मैले यो अन्तिममा धन्यवाद त दिनु पर्यो भनेर यहाँ दिदीबहिनीहरूको अलिकति आग्रह भयो र मैले पनि त्यसलाई टार्न सकिनँ। म एकदमै क्षमा माग्न चाहन्छु। आज हामीले राजनीतिक दलका मित्रहरू, महिला सङ्घ सङ्गठनका अरू साथीहरूलाई बोल्न दिएनौँ। विशेष गरी यो प्रतियोगितालाई प्राथमिकतामा राख्यौँ। केही विशिष्ट अतिथिहरू सुरुदेखि, हाम्रो प्रमुख अतिथि लगायत सुरुदेखि अहिलेसम्म बसिदिनु भयो। म उहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हाम्रो जनप्रतिनिधि साथीहरू, वर्तमान निवर्तमान सम्पूर्ण जनप्रतिनिधिहरूको उपस्थितिले यो गरिमा बढाइदिएको छ। आज वडा नम्बर 1 देखि 14 सम्म विभिन्न जाति, विभिन्न सम्प्रदायका दाजुभाइ दिदीबहिनीहरूको विशेष गरी यसमा सहभागिता रहेको छ। कहीँ तराई हुनुहुन्छ, कहीँ गुरुङ हुनुहुन्छ, कहीँ मगर हुनुहुन्छ, विभिन्न समुदायबाट, अरू ब्राह्मण, छेत्री, राणाबाट लगायत थुप्रै समुदायबाट जो सहभागिता जनाइदिनु भयो, म उहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हाम्रो तनहुँ लायन्स क्लब अफ दमौली तनहुँले पानीको एकदमै राम्रो प्रबन्ध गरिदिनु भयो। त्यस्तै सत्य साई केन्द्रले पनि यहाँ पानीको व्यवस्था गरिदिनु भएको छ। म एकदमै उहाँहरूलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै यो हाम्रो माइकदेखि लिएर यहाँको बसाइ व्यवस्थापन गरिदिनु हुने हाम्रो टेन्टसँग सम्बन्धित भाइहरूलाई पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यो अघि पछि कुनै एउटा वडाले या कुनै एउटा राजनीतिक दलसँग सम्बद्ध सङ्घ सङ्गठनले यो तीजको आयोजना गर्न पर्दाखेरि, गर्ने आयोजनाहरू भइरहँदाखेरि त्यसले सबै पक्षलाई नसमेट्ने हुँदा यस पटकदेखि हामीले व्यास नगरपालिकाले आफैले यो आयोजना हामीले गरेका छौँ। यसमा सबै विचार, सबै समूह, राजनीतिक दलका मित्रहरूको उपस्थिति, यो सबै कुराले के जनाएको छ भन्दाखेरि यो व्यास नगरपालिकाले आयोजना गरेको यो कार्यक्रममा कुनै राजनीतिक या कुनै सामाजिक कुनै ढङ्गको हामीले एकतर्फी वैचारिक नभएर यसलाई समग्र संस्थागत प्रतिनिधित्व हामीले गऱ्यौँ। गएका तीजहरूमा तीजको रौनक नै दमौलीमा हरायो। हामी पञ्चायतका क्षणहरूमा जति अधिनायकवादी शासकीय व्यवस्था थियो, लोकतन्त्रका पक्षमा यहाँ दिदीबहिनीहरूले घन्काउनु भएको आवाज आज यो चौतारामा, यो यहाँ चौरमा अहिले पनि हामीले देखिरहेका छौँ, सम्झिरहेका छौँ। तर गएका केही वर्षहरूमा तीजको लहर एकदमै घटेर गएको थियो। यसपटक अलिकति दिदीबहिनीहरूको उपस्थिति, सहभागिता, यो महोत्सवले पनि 11 बजीसम्म त साथ दिन्न कि जस्तो भएको थियो, तर पछि साथ दियो र यति राम्रो नाच एकजना 8 नम्बर वडाको नानीले, एकजना ठटराई बहिनीले नाच नाच्नुभयो। हाम्रो कर्मचारी, जनप्रतिनिधि साथीहरू, अहिले पछि हाम्रो सापकोटा म्याडमहरू लगायत जुन सहभागिता जनाउनुभयो, अझै एउटा यहाँको चाहिँ 3 नम्बर वडाका दिदीबहिनीहरूले अझै एउटा अन्तिम हामी प्रतियोगिता गीत गाउँछौँ भनिराख्नु भएको छ। यो नतिजा आउने बेलासम्म यो चाहिँ त्यो हुनेछ र यहाँ सबैको उपस्थिति र सहभागिताका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै हामीले अलिकति राजनीतिक दलका मित्रहरूलाई बोल्न दिन सकेनौँ, यसलाई भाषणतिर भन्दा एउटा गीतको कार्यक्रमतिर यो मौसमलाई हेरेर हामी त्यतापट्टि लाग्यौँ। म त्यसको लागि पनि क्षमा माग्न चाहन्छु र यति भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार। व्यास नगरपालिकाको सम्पूर्ण परिवारको तर्फबाट धन्यवाद दिँदै यो आयोजनामा सहयोग गर्ने, सद्भाव राख्ने हाम्रो जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, विभिन्न स्थानका साथीहरूलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।